के तपाईलाई थाहा छ नयाँ सरकारले 3 अर्ब अर्थात् ३०० करोडको नयाँ गाडी किन्दैछ। एकातिर सरकार मञ्च मञ्चमा उभिएर अनुत्पादक खर्च कटौती र मितव्ययिताको भाषण गरिरहेको छ। अर्कोतिर आफ्नै बजेटमा भने राज्य संयन्त्रका लागि झण्डै 3 अर्ब रुपियाँको नयाँ गाडी किन्ने योजना अघि सारेको छ र खर्च घटाउने उद्घोष गर्ने सरकारको व्यवहार भने ठिक उल्टो देखिएको छ। जनतालाई किफायतको पाठ पढाउने तर आफ्नै सुविधामा भने अर्बौं खर्च गर्न पछि नपर्ने सरकारको यो दोहोरो चरित्रमाथि अहिले गम्भीर प्रश्न उठ्न थालेको छ। कुरा के हो भने आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारले सेना, प्रहरी, सर्वोच्च अदालत र विभिन्न सरकारी निकायका लागि सवारी साधन खरिद गर्न 2 अर्ब 93 करोड 35 लाख रुपैयाँ छुट्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको यो बजेटमा यो रकम स्पष्ट रूपमा विनियोजन गरिएको हो। अझ रोचक कुरा त के छ भने यही सरकारले बजेट भाषणमै अनुत्पादक खर्च नियन्त्रण गर्ने, सरकारी खर्चमा मितव्ययिता अपनाउने र स्रोतको अधिकतम सदुपयोग गर्ने प्रतिबद्धता दोहोर्याएको थियो। तर व्यवहारमा भने त्यही सरकारले नयाँ गाडी किन्ने योजनामा करोडौं होइन अर्बौं रुपैयाँ खर्च गर्न तयार देखिएको छ। सरकारको आफ्नै तथ्याङ्कले पनि यही विरोधाभास देखाउँछ। चालु आर्थिक वर्ष 2082-83 मात्रै सवारी साधन खरिदमा 2 अर्ब 99 करोड 69 लाख रुपियाँ खर्च हुने संशोधित अनुमान गरिएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 2081-82 यही शीर्षकमा खर्च भएको रकम जम्मा 82 करोड 15 लाख रुपियाँ मात्रै थियो। अर्थात् एकै वर्षमा गाडी खरिद गर्न झण्डै 4 गुणाले खर्च बढाइएको छ। त्यसपछि पनि आगामी वर्ष फेरि करिब 3 अर्ब रुपियाँ नयाँ गाडीमा खर्च गर्ने तयारी गरिएको छ। सरकारले गाडी किन्ने मात्र होइन, त्यसलाई चलाउन र मर्मत गर्न पनि अर्बौं रुपियाँ छुट्याएको छ। आगामी आर्थिक वर्षमा सवारी साधन खरिद, सञ्चालन, इन्धन र मर्मतका लागि मात्रै कुल 9 अर्ब 89 करोड अर्थात् झण्डै 10 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। इन्धनमा मात्रै 4 अर्ब रुपियाँभन्दा बढी खर्च हुने संशोधित अनुमान छ भने मर्मतमा झण्डै 2 अर्ब रुपियाँ खर्च हुने सरकारकै हिसाब छ। अर्थात् राज्यको सवारी संयन्त्र आफै एउटा महँगो खर्चिलो संरचनाको रूपमा विस्तार हुँदै गएको देखिन्छ। हुन त आर्थिक वर्ष 2073-74 सालमा पनि 3 अर्ब रुपियाँभन्दा बढी मूल्यका 4 पाङ्ग्रे सवारी साधन खरिद भएका थिए। त्यो बेलाको सरकारले त झन अल्टोदेखि मर्सिडिज बेन्चसम्म सरकारी सवारी खरिद गरेको थियो र यति बेला नयाँ सरकारले पनि सोही रवैया देखाउँदै 3 अर्बको गाडी किन्ने भएको छ, जसले धेरै सवालहरू उठाएका छन् र यति ठूलो बजेट छुट्याउनुको औचित्यमाथि प्रश्न उठ्नुका कारण प्रशस्त छन्। गत वर्षको जेनजी आन्दोलनपछि सरकारले सरकारी सवारी व्यवस्थापनको नयाँ अभ्यास सुरु गरेको थियो। कानुन विपरीत प्रयोग भइरहेका करिब 700 सरकारी गाडी फिर्ता ल्याएर पुल प्रणाली मार्फत पुनः व्यवस्थापन गरियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार ती गाडी कानुन बमोजिम सुविधा पाउने तर गाडी नपाएका सहसचिव तथा अन्य सरकारी निकायलाई वितरण गरिएको छ। अर्थात् सरकार आफैले देशभर छरिएर रहेका सयौं सरकारी गाडी व्यवस्थापन भइसकेको बताइरहेको छ। त्यति मात्र होइन, यही वर्ष भारतले निर्वाचन सहयोग स्वरूप नेपाललाई 600 वटा सवारी साधन उपलब्ध गराएको थियो। ती गाडी निर्वाचन आयोग, नेपाल प्रहरी लगायत विभिन्न सरकारी निकायलाई वितरण गरिसकिएको छ। विदेशी सहयोगबाट सयौं गाडी प्राप्त भइसकेको, 700 भन्दा बढी सरकारी गाडी पुनः व्यवस्थापन गरिसकेको र चालु आर्थिक वर्षमै करिब 3 अर्ब रुपियाँ खर्च गरेर नयाँ गाडी किनिरहेको अवस्थामा फेरि अर्को 3 अर्ब रुपियाँ किन आवश्यक पर्यो भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। सरकारले यसको एउटा कारण जेनजी आन्दोलनका क्रममा भएको क्षतिलाई पनि देखाउन सक्छ। राष्ट्रिय योजना आयोगको समितिका अनुसार आन्दोलनमा सरकारी तर्फ मात्रै 7 अर्ब 56 करोड 94 लाख रुपियाँ बराबरका 8,531वटा सवारी साधनमा क्षति पुगेको थियो। तीमध्ये करिब 4,500 गाडी पूर्ण रूपमा नष्ट भएका थिए। तर त्यही समितिले सबै गाडी नयाँ किन्ने होइन, जहाँ सम्भव हुन्छ त्यहाँ अन्य कार्यालयका जगेडा गाडी प्रयोग गर्ने, सामान्य र आंशिक क्षति भएका सवारी साधन मर्मत गरेर सञ्चालनमा ल्याउने तथा दीर्घकालीन रूपमा सरकारी सवारी व्यवस्थापनको नीति अनुसार गर्ने सुझाव दिएको थियो।
पुनर्स्थापनाको अवधिमा पनि 3 वर्ष प्रस्ताव गरिएको थियो। तत्काल अर्बौं रुपैयाँ खर्च गरेर नयाँ गाडी किन्ने सिफारिस होइन, तर यसबीच सरकारले चालु आर्थिक वर्षमै मर्मतका लागि झण्डै 2 अर्ब रुपैयाँ छुट्याइसकेको छ। त्यसैले एउटै समयमा मर्मतमा पनि अर्बौं खर्च गर्ने, भएका गाडी पनि पुनः व्यवस्थापन गर्ने, विदेशी सहयोगमा सयौं गाडी पनि लिने र फेरि अर्को 3 अर्ब नयाँ गाडीमा खर्च गर्ने निर्णयलाई धेरैले खर्च नियन्त्रणको नीतिसँग मेल नखाने कदमका रूपमा हेरेका छन्। यो बजेट हेर्दा सबैभन्दा धेरै रकम जङ्गी अड्डाका लागि छुट्याइएको छ। जङ्गी अड्डाले नयाँ गाडी किन्न 94 करोड 4 लाख पाउने भएको छ। सशस्त्र प्रहरी बलका लागि 51 करोड 75 लाख, सर्वोच्च अदालतका लागि 40 करोड 48 लाख, सैनिक हवाई महानिर्देशनालयका लागि 38 करोड 10 लाख, प्रहरी प्रधान कार्यालयका लागि 29 करोड 55 लाख, सञ्चार मन्त्रालयका लागि 15 करोड तथा अन्य विभिन्न निकायका लागि पनि करोडौं रुपैयाँ विनियोजन गरिएको छ। अर्थ मन्त्रालयले मात्रै भैपरि आउने विकास कार्यक्रम शीर्षक अन्तर्गत गाडी खरिद गर्न थप 20 करोड छुट्याएको छ। यसरी सरकारले सार्वजनिक रूपमा खर्च कटौती र स्रोत अभावको चर्चा गरिरहेको छ र यही समयमा आफ्नै सुविधाका लागि अर्बौं रुपैयाँ खर्च गर्ने निर्णयले सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ, किनकि मितव्ययिता भाषणबाट होइन, व्यवहारबाट देखिन्छ।